सुजन गोङबा। त्यसैगरी 45 केजी तौल समूहमा द्वितीय हुन सफल भाइ सुनिल जिम्बालाई पनि हार्दिक बधाई छ। आएर तपाईँ आफ्नो मेडल प्रमाणपत्र ग्रहण गरिदिनु।
1 2 3 1 2 3।
सुनिल जिम्बा भाइ हार्दिक बधाई छ। यसैगरी आफ्नो तौल समूहमा 45 केजी तौल समूहमा उत्कृष्ट प्रदर्शन गरेर प्रथम हुन सफल हुनुभएका भाइ अमन घलान हात्ती सुडे डोजो खेलकुद विकास समितिका संयोजक आदरणीय सुभाष स्याङतानज्यूलाई पनि मेडल लगाइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
भिडियो लाभ भिडियो लाभ
40 केजी तौल समूहको जीवन स्याङतान आयोजकको भाइ द्वितीय हुन सफल हुनुभएको छ। जीवन स्याङतान। त्यसै गरी सुकुलाल मोक्तान प्रथम हुन सफल हुनुभएको छ। सुकलाल मोक्तान हात सुडेको भाइ प्रथम हुन सफल हुनुभएको छ। भाइलाई हार्दिक बधाई। यसै गरी 40 केजी तौल समूहको सम्पूर्ण महिला खेलाडीहरू अगाडि आइदिनु होला। प्रीति थिङ तृतीय हात गर्नुभएको प्रमाणपत्र र मेडल ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। प्रीति थिङ। हुन्छ, दौडेर आउने। यसै गरी द्वितीय हुन सफल खेलाडी सुषमा चौलागाई छतिवन डोजो नभए सम्बन्धित टिमको ए बहिनी हुनुहुँदो रहेछ द्वितीय। यसै गरी छतिवन डोजोका बहिनी सनिका जिम्बा छतिवन डोजो हो प्रथम हुन सफल हुनुभएको छ।
बाद
द्वितीय हुन सफल सुषमा चौलागाई, सुषमा चौलागाई द्वितीय हुन सफल हुनुभएको थियो। टिमको लिएर गइदिँदा नि हुन्छ नभए। यसै गरी प्रथम हुन सफल हुनुभएका सनिका जिम्बा बहिनी छतिवन डोजोकै हुनुहुन्छ। अगाडि आएर मेडल र प्रमाणपत्र ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी 35 केजी तौलसम्मको कृष्णा स्याङतन बहिनी तृतीय हुन सफल हुनुभएछ आजको डोजोको। यहाँ आएर प्रमाणपत्र लिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी शबनम थिङ 35 केजी तौल समूहमा तृतीय हुन सफल हुनुभएको छ। बहिनी पनि आएर आफूले प्राप्त गर्नेको मेडल र प्रमाणपत्र ग्रहण गरिदिने निम्ति म हार्दिक अनुरोध गर्दछु। शबनम थिङ। यसै गरी 35 केजी तौल समूहमा द्वितीय हुन सफल हुनुभएको छ छतिवन डोजोका बहिनी रसिता भोमजन अगाडि आएर आफूले प्राप्त गर्नुभएको मेडल र प्रमाणपत्र ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी आफ्नो तौल समूहमा सबै प्रतिस्पर्धीहरूलाई पछि पारेर गोल्ड मेडल हाल्न सफल हुनुभएका कोपिला वाइबा जो छतिवन डोजोको बहिनी हुनुहुन्छ, तपाईँलाई हार्दिक बधाई। तपाईँ आएर कोपिला वाइबा बहिनी तपाईँले प्राप्त गर्नुभएको स्वर्ण पदक ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो प्रमाणपत्र तथा मेडल वितरण गरिदिनु हुनका निम्ति नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि आदरणीय व्यक्तित्व मिठराम दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल किसान महासङ्घका मकवानपुर जिल्ला अध्यक्ष आदरणीय व्यक्तित्व सोम तिमाल सरलाई पनि अगाडि आएर प्रमाणपत्र मेडल वितरण गर्न सहजीकरण गरिदिनुको निम्ति हार्दिक अनुरोध। यसै गरी 35 केजी तौल समूहमा आयोजक डोजोका प्रकाश न्यासुर भाइ तृतीय हुन सफल हुनुभएको छ। प्रकाश न्यासुर आफूले प्राप्त गर्नुभएको मेडल प्रमाणपत्र ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु। यसै गरी अर्का 35 केजीमै तौल समूहमा तृतीय हुन सफल हुनुभएका खेलाडी पासाङ न्यासुर जो आयोजक डोजोकै हुनुहुन्छ। यसै गरी आयोजक डोजोकै अर्का खेलाडी आफ्नो तौल समूहमा द्वितीय हुन सफल हुनुभएका आयुष साङतान भाइलाई द्वितीय हुन सफल हुनुभएको भाइलाई हार्दिक बधाई।
बाबु बाबु
अगाडि आएर आफूले प्राप्त गर्नुभएको मेडल तथा प्रमाणपत्र ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु।
के भयो? दुख्या? कहाँ लाग्यो?
यसै गरी आफ्नो तौल समूहमा सबै प्रतिस्पर्धीलाई पछि पारेर स्वर्ण पदक हासिल गर्न सफल हुनुभएका सन्देश फुयाल जो भिरकोट डोजोको हुनुहुन्छ भाइलाई हार्दिक बधाई, प्रथम हुन सफल हुनुभएको छ।
ल भयो
त्यसै गरी अब 30 केजी तौल समूहमा तृतीय हुन सफल हुनुभएका आयोजक कपासे डोजोका विराज लुम्बा भाइलाई मेडल तथा प्रमाणपत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। विराज लुम्बा। हुन्छ हुन्छ घरलाई बोकेर। खेलकुद विकास समितिका अध्यक्ष आदरणीय विजय लामा थिङज्यूलाई मेडल हजुर। यसै गरी हात्ती सुडे डोजोको अर्को भाइ सुजन सिङतान भाइ तृतीय हुनुभएको छ, सुजन सिङतान। यसै गरी आयोजक डोजोको अरुण घलान भाइ द्वितीय हुन सफल हुनुभएको छ। भाइलाई आफ्नो मेडल तथा प्रमाणपत्र ग्रहण गरिदिने निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आफ्नो तौल समूहमा सम्पूर्ण प्रतिस्पर्धीलाई पछि पार्दै स्वर्ण पदक विजेता भाइलाई हार्दिक बधाई सहित म यहाँ नाम एनाउन्स गर्न गइरहेको छु आयुष भुलन हात्ती सुडे डोजो, हार्दिक बधाई छ भाइलाई। यसै गरी महिला 30 केजी तौल समूह अनिसा लुम्बा आयोजक डोजोका बहिनी तृतीय हुन सफल भएको छ। अनिसा लुम्बा अगाडि आएर। त्यसै गरी 30 केजी तौल समूहमै पार्वती सिङतान भिरकोट डोजोका तृतीय हुन सफल हुनुभएको छ, बहिनीलाई हार्दिक बधाई छ। त्यसै गरी आयोजक डोजोको बहिनी विनिसा घलान द्वितीय हुन सफल हुनुभएको छ, बहिनीलाई हार्दिक बधाई। विनिसा घलान द्वितीय। त्यसै गरी आयोजक डोजोकै बहिनी दिपिका स्याङतान 30 केजी तौल समूहमा प्रथम हुन सफल भएको छ, हार्दिक बधाई। उता हेर न।
ल भयो दाइ।
अब मेरो हातमा रहेको छ 25 केजी तौल समूहको आयोजक डोजोको बहिनी रेजिना घलान तृतीय हुन सफल हुनुभएको रेजिना घलान। यसै गरी हात्ती सुडे डोजोका बहिनी बबिता मोक्तानलाई पनि आफ्नो प्रमाणपत्र मेडल ग्रहण गरिदिने निम्ति हार्दिक अनुरोध गर्छु, बहिनी तृतीय हुन सफल हुनुभएको छ। त्यसै गरी छतवन डोजोका सुप्रिया भुम्जन बहिनी आफ्नो तौल समूहमा द्वितीय हुन सफल हुनुभएको छ, बहिनीलाई हार्दिक बधाई। 25 केजी तौल समूह सुप्रिया भुम्जन द्वितीय हुन सफल हुनुभएको छ।
यसै गरी आफ्नो तौल समूहमा सम्पूर्ण प्रतिस्पर्धीलाई पछि पार्दै स्वर्ण पदक चुम्न सफल हुनुभएका भिरकोट डोजोका तुलसा विका बहिनीलाई हार्दिक बधाई सहित खेल जीवनको उत्तरोत्तर शुभकामना। प्रथम। त्यसै गरी 25 केजी तौल समूहमा मेडलिस्ट खेलाडीहरूको नाम अनाउन्स गर्न गइरहेको छु। सन्देश सिंहतान तृतीय हुन सफल हुनुहुन्छ हात्तीसुँडे के अरे भिरकोट डोजोको। त्यसै गरी बुद्धलाल भोलन हात्तीसुँडे डोजो। मेडल तथा प्रमाणपत्र डिस्ट्रिब्युट गरिदिनका निम्ति आदरणीय समाजसेवी शिवराम ढकाल, कमल घले दाई र राजीव गलानज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु यहाँ। त्यसै गरी बुद्धलाल भुलन तृतीय हुन सफल हुनुभएछ हात्तीसुँडे डोजोको। त्यसै गरी द्वितीय हुन सफल आयोजक विक्रम लुम्बा,
ल
विक्रम लुम्बा भाइ द्वितीय हुन सफल, द्वितीय। त्यसै गरी प्रथम हुन सफल भाइ हात्तीसुँडे डोजोका सुशान्त थिङ, बधाई छ नातिलाई।
ल, भयो भयो। ल हेलो, ओ हेलो।
सम्पूर्ण 60 केजी तौल समूहका खेलाडीहरू यता आइदिनु होला। तृतीय हुन सफल सुदीप लामिछाने भाइ हात्तीसुँडे डोजोको 60 केजी तृतीय। अर्को भिरकोट डोजोको भाइ पूजन रुम्बा द्वितीय हुन सफल हुनुभएको भाइलाई हार्दिक अनुरोध गर्दछु यता आउनु। सदैव लामिछाने जो आफ्नो तौल समूहमा उत्कृष्ट प्रदर्शन गरेर स्वर्ण पदक चुम्न सफल भएको भाइलाई हार्दिक बधाई। प्रथम हुन सफल हुनुभएको सदैव लामिछाने।
लैजाने हो नि।
यसै गरी 55 केजी तौल समूहमा द्वितीय हुन सफल बहिनी आयोजक सिर्जन स्याङतान, सिर्जन स्याङतान। यसै गरी आफ्नो तौल समूहमा उत्कृष्ट प्रदर्शन गरेर प्रथम हुन सफल भएका बहिनी डोल्मा बमजान छतिवन डोजो डोल्मा बमजान 55 केजी तौल समूहमा प्रथम। अघि न हाम्रो आदरणीय गुरु मिनकृष्ण महर्जनज्यूले भन्नुभएको जस्तै आफ्नो तौल समूहमा एक छत्र दबदबा कायम राख्न सफल भएका 55 केजी तौलमा प्रथम हुन सफल हात्तीसुँडे डोजोका छैसाङ थोकारलाई हार्दिक बधाई। सबिन। यसै गरी 50 केजी तौल समूहको सम्पूर्ण खेलाडीहरू अगाडि आउने। तृतीय हुन सफल भिरकोट डोजोको सुशील घलान।
तपाईँले मिलाइदियो, भिडियो खिच्नु ल, फोटो खिच्यो भने।
द्वितीय हुन सफल आयोजकका भाइ विनोद थोकर। दोस्रो हुन सफल हुनुभएको छ विनोद थोकर। विनोद थोकर नभए कोचले लिइदिने है। द्वितीय सुमित बमजन प्रथम हुन सफल हुनुभएका 50 केजी तौल समूहमा भाइलाई हार्दिक बधाई छ।
50 केजी तौल हुनेछ खेलाडी भाइहरू। यसै गरी अर्का तृतीय हुन सफल खेलाडी उसित नेगी, हात्तीसुडे डोजो उसित नेगी। नभए टिम कोचले लिइदिनु भयो भने हुन्छ। उज्जवल लुम्बा अलिक छिटो आउने, छिटो छिटो। उसित नेगी।
त्यही त अहिले एकछिनमा कि भिडियो कि फोटो खिच्दैन थियो, भिडियो कि फोटो
त्यसै गरी खुल्ला पुरुष तौल समूहमा द्वितीय हुन सफल हुनुभएका भिरकोट डोजोका सुरेन गोङबा अगाडि आएर आफूले प्राप्त गर्नुभएको मेडल तथा प्रमाणपत्र ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु।
खिच्न कि फोटो। अनि त्यहाँ म यता फर्केर गर्ने
पुरुष खुल्ला तौल समूहमा प्रथम हुन सफल हुनुभएका छतिवन डोजोका प्रभाकर भुम्जन भाइलाई अगाडि आएर आफ्नो मेडल तथा प्रमाणपत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु।
फोटो खिच्न त्यहीँबाट नि। ल ल खिचिदिनु
यसै गरी अब हामी मेडल वितरणको अन्तिम अन्तिम चरण छौँ।
मी फो मिथिका
महिला खुल्ला तौल समूहका 60 केजी तौल समूहका सलिना माझी तृतीय हुन सफल हुनुभएका भिरकोट डोजोको सलिना माझी,
खिचिदिनु,
सलिना माझी
खिचिराख भने कि उही तेरोबाट खिच्नु, त्यसले मलाई मार्छ।
तृतीय। यसै गरी आयोजक डोजोका सम्झना स्याङतन बहिनी तृतीय हुन सफल हुनुभएको छ। सम्झना स्याङतन नभए हजुर तृतीय हुन सफल हुनुभएको तृतीय।
भिडियो त अनि फोटो मैले खिचेँ, फोटो मैले खिचेँ, यसले खिचेको छ कि। अनि कालो मान्छेले कालो
यसै गरी द्वितीय हुन सफल बहिनी प्रेरणा थिङ
जुम गरेर एडिट गर्नु। ए आएछ त ऊ घैँटी दिदीकोबाट राम्रो।
नभए टिम कोचले लिइदिनु होला, लगाइदिनु मेडल।
यो
भाइ यहाँ बसेर नबोल न, कान्छा यहाँ बसेर नबोल न एकछिन ल।
यसै गरी प्रथम हुन सफल हुनुभएको छ सम्झना घिसिङ छतिवन डोजो, हार्दिक बधाई छ। रोशन बला।
उदयमान महिला खेलाडी तुलसा विक भिरकोट डोजोकी अगाडि आइदिनु होला।
बस।
त्यसै गरी उदयमान पुरुष खेलाडी आयुष स्याङतान, आयुष स्याङतान भाइ अगाडि आइदिनु होला। आयुष स्याङतान।
एसडी कार्ड फुल भन्छ। के भयो भने? एसडी कार्ड फुल भनेर देखाएर एकछिन त टोयातिर। होइन, 128को नि।
त्यसै गरी उत्कृष्ट महिला खेलाडी, उत्कृष्ट महिला खेलाडी दीपिका स्याङतान आयोजक। त्यसै गरी बेस्ट फाइटर मेल, उत्कृष्ट पुरुष खेलाडी को होला? सुशान्त थिङ, 25 केजीको सुशान्त थिङ हात्तीसुडे डोजो।
त्यसैगरी सम्पूर्ण प्रतियोगिताभरि रजत पदक र 3 स्वर्ण पदक सहित आयोजक डोजो टिम च्याम्पियन हुन, टिम तृतीय हुन सफल हुनुभएको छ। टिम तृतीय आयोजक डोजो, टिम आयोजकका टिम प्रशिक्षक अगाडि आइदिनु होला।
मैले
मलाई लेखेर पठाउनु
8 कांस्य पदक, 1 रजत पदक र 7 स्वर्ण पदक सहित हात्तीसुँडे डोजो टिम द्वितीय हुन सफल हुनुभएको छ। हात्तीसुँडे डोजोका टिम प्रशिक्षक अगाडि आइदिनु होला। र टिम प्रथम 1 कांस्य पदक, 5 रजत पदक र 7 स्वर्ण पदक सहित टिम प्रथम हुन सफल हुनुभएको छ छतिवान डोजो। छतिवान डोजो, हात्तीसुँडे डोजो, सिमात डोजो तथा सम्पूर्ण डोजोका पदक विजेता खेलाडी भाइहरूलाई हार्दिक हार्दिक बधाई।
युवराजी
हजुर गर्नु न,
भएन फोटो।
स्क्रिनसट गर्ने क्या ल केलाई हल्लाएको तपाईँले?